हेलो साथीहरू, गुड मर्निङ। झोले छ्याझ्यालो लसो फ्याफुल तसी धेले। के छ हालखबर? सेवारो। अनि के छ हालखबर? आशा गर्दछु हजुरहरू सबैजना सन्चै आरामै छ होला भने म पनि यता सन्चै छु। म र हाम्रो पूर्ण भाइ यता सन्चै छ है। आज साथमा मेरो भाइ छ। म यता घुम्न आएको, हाम्रो भाइलाई भेटेको। भाइले मलाई आज यो पार्कहरू पुरा भिजिट गरिदिएको छ है। भाइलाई पुरै थाहा रहेछ कहाँ कस्तो छ भन्ने कुरा। त्यसको लागि हाम्रो भाइलाई मुरी मुरी धन्यवाद है भाइ है, धेरै धेरै धन्यवाद।
Welcome, welcome.
यो पार्कको बारेमा त्यति उस थिएन, भाइले मलाई पुरै छेउ टुप्पो सबै वहाँ भित्रभित्र सबै घुमायो, चिनायो, देखायो, खुसी लाग्यो मलाई। त्यति यो भित्रभित्र के छ भने थाहा थिएन। ठ्याक्क त्यो उसबाट पो आइरहेको रहेछ क्या, अनि फेरि फर्काएर लगाएको उसलाई। अनि हेर्नु त साथीहरू, कति राम्रो छ है। अब चाहिँ यो चाहिँ मेरो यो पार्क त घुमेरै नसकिँदो रहेछ नि। अब चाहिँ लास्ट लास्टतिर जान्छ होला म, अब यसो निस्किन पऱ्यो। अब फेरि कोठातिर पनि जान पऱ्यो। अब फेरि ड्युटी पनि गर्नुपर्छ है। यसो जाँदा हुँदैन।
माछा खिच्ने होइन, माछा?
कहाँ छ र माछा?
यहाँ छ।
हो, मजाले घट्टा छ कि। ए, यो कस्तो राम्रो के यो घाँस त नेपाल हुन्छ हुँदैन होला है। यो लगेर त हाम्रो उसमा रोप्दा राम्रो हुन्थ्यो।
रोपेकै हो।
एकै नासको नि त पुरा काटेछ, कस्तो मिलाएर के फेरि। ल हेर्नु त यो के अरे
आलासको बोट जस्तो छ नि।
यसको हाँगा सार्दा सर्छ सर्दैन भने त, नत्र लगेर सार्थ्यो नि।
यो बार तपाईँहरूकोतिर हुन्छ।
हाम्रोतिर बाहिर त सानो हुन्छ हौ झारी। हाम्रोतिर होइन, हाम्रोतिर होइन, यो उसतिर हुन्छ क्या, तनहुँतिर।
लगेर रोप्नु नि।
नरोप्ने भयो त। ल हेर, यो बिल्डिङ चाहिँ कस्तो बटारिएको बिल्डिङ त नि।
72 सालको भूकम्पमा बटारिएको हो।
यो बिल्डिङ पहिला सिधा थियो अरे साथीहरू। यो हाम्रो यहाँ भाइले भनेको 72 सालको भूकम्प, यहाँ 72 सालको भूकम्पको धक्काले यो बटारिएको अरे। त्यसो भन्छ अब हाम्रो भाइले है, कतिसम्मको साँचो यसो कुवेतमा भएको साथीहरू भाइले भनिदिनु त। यो भाइ साँचो बोल्यो कि झुटो बोल्यो?
गालीको भरोसा गर्ने।
ए, ठाउँहरू कस्तो राम्रो छ साथीहरू। हो, यो पार्क त घुम्नु पर्दो रहेछ। साँझ कस्तो हुन्छ? म एक दिन साँझ पनि आउँछु है साथीहरू है। साँझ आएर साँझको यहाँको दृश्यहरू देखाइदिन्छु। साँझ त झिलिमिली हुन्छ होला है।
कस्तो राम्रो हुन्छ नि।
साँझ त भयो किसिमको हुन्छ होला। चमक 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 चम्किन्छ होला लाइट पनि। त्यो लाइटको झिलिमिली राम्रो रहेछ क्या अझै। एक दिन म साँझ आउँछु भाइ साथीहरू, साँझ आएर म पुरै देखाइदिन्छु हजुरहरूलाई यो पार्कको दृश्यहरू। साथीहरू, काम गर्ने मान्छेहरू हो सबै है। ल हेर, यो कति राम्रो हो यो। यो चाहिँ जैतुनको रुख है, यो जैतुन भन्छ नि, जैतुन। यो जैतुन हो। ओलिभ ओइल भन्छ नि त, ओलिभ भनेको हो क्या जैतुन। जैतुन त नफल्ने रहेछ कि हो। उता हामी चाहिँ सिसामा आएको। ल हेर्नु नि त, यो पार्कभित्र सबैको आफ्नै काम हुन्छ क्या। कसैले पानी फिट गरेको छ, कसैले झार गरेको छ, कसैले बत्ती फिट गरेको छ। यिनीहरूको काम फेरि त्यो फलामको तुसाहरू उठाउने रहेछ है। सबैको आफ्नै काम छ। विदेशको ठाउँमा त्यही त हो काम भन्ने कुरा। विदेश, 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 विदेश।
पार्कमा के के
विदेशमा त्यस्तै हो काम। पार्कमा के के एलाउड छैन, सिगरेट खाने एलाउड छैन, कुकुर ल्याउने एलाउड छैन है, त्यो फोहोर मैला जहाँ पायो त्यहाँ फाल्ने एलाउड छैन। ल हेर साथीहरू, दामी छ क्या ठाउँ त। यतापट्टि सिटी, यतातिर सट्ट सहर है। यी फुलहरू, यो फुल त हाम्रो नेपालतिर पनि हुन्छ है, तर यो सेतो कलरको चाहिँ मैले देखेको थिएँ नेपालमा त खासै थियो हुन त थियो होला, मैले नदेखेको होला है। राम्रो छ ठाउँ। कहाँबाट पसेको थियो त? ए, यिनीहरूको काम चाहिँ झार गर्ने काम। सबै ठिकै छ है, काम त्यस्तै हो। ए, यो सबै जैतुनको रुख हो है। यो सबै जैतुन हो। ओह, कालो बिरुवा छ त्यता।
कसको घरको कालो बिरालो यता आएर छ हौ, बिरालो हराएछ भने खोज्न आउनु। ए यहाँ त साफ गर्दै रहेछ, यहाँ होइन पानी छिरिछिरी हुने। ए अहिले त पानी त पुरै साफ गरेछ यो। ल हेर, आहा कति राम्रो नि त। यो सबै जैतुनको फुल हो, जैतुनको रुख हो। ए यो फुल चाहिँ मजाले फुलेछ यो हो, यो फुल चाहिँ यो रुख चाहिँ बेसी हुन्छ कि यता। ल साथीहरू, हजुरहरू घुम्न आएको छैन आउनु यता शहीद पार्कतिर। अल शहीद गरे पार्कको नाम अल शहीद, अल शहीद पार्क रहेछ। यदि चिनेको छैन भने ट्याक्सीमा अल शहीद पार्क भन्ने ल्याइदिन्छ है। ए हामी त अब जङ्गलभित्र पस्यो, जङ्गलभित्र बाघ भालु छ कि के हो, फेरि अलि होसियार हुनु होला। जङ्गलभित्र पस्दाखेरि सर्प हुन्छ, लामकिरा हुन्छ कि लामकिरा। ए आज मलाई घुमाउने भाइ चाहिँ यो हो, हाम्रो भाइलाई धेरै धेरै धन्यवाद। आज मलाई त्यो सबै कुरा
कहाँ जानु रहेछ?
अब निस्किनु भयो, उता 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 देखाउँदै थियो भाइले त पुरै देखायो, खुसी लाग्यो, राम्रो छ है ठाउँ त। छेउ टुप्पो भयो, सुरुदेखि लास्टसम्म देखायो त नि, देखाउन पनि अब त सक्न सक्न लाग्यो होला। अलिक राम्रो ठाउँ राम्रो छ यहाँ त कतै। बादल परेको देशबाट मेरी माया मलाई हेर्दै होली। हेर्नु त सिरु फुलेको सिरु, ओहो।
यसलाई सिरु भन्छ।
तालको पानी माछीले खाने यो रमाइलो छोडेर कहाँ जाने त। तालको पानी माछीले खाने यो रमाइलो छोडेर कहाँ जाने। दुङ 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 गर्छ क्या। ए यता हेर्नु त न्युरो कि के हो यो? ओहो मजाले छ। ओहो ल हे साथीहरू, यता खर सुकेछ, खर काट्न आउनु, ए खर काट्न आउनु। ओहो मलाई दुई चारजना खेताला चाहिएको छ, खर काट्न चाहिँ आइदिनु त, कोही छ खेताला आउनु पनि? खर सुकेर भयो। ए यो यता यस्तो छ साथीहरू, भन्दा कति राम्रो बनाएको ल। अर्को देशमा त्यस्तो पो हुन्छ त, हाम्रो देशमा त के हो, केही पनि नहुने। हाम्रो देशमा त यसो बनाउँदाखेरि पनि अब भत्काउनु धेरै हुन्छ बनाउनु भन्दा। ए यहाँ बिचरा हेर्नु त, ए गैँती खन्दैछ बिचरा साथीहरूले, विदेशको काम ल हेर्नु, कुनै काम छ। ए यता चाहिँ पोखरी, सानो सानो पोखरी, स्विमिङ गर्ने ठाउँ कि स्विमिङ पुल। ए बिचराहरू कुनै काम गैँती खोज्दै लख्नुहुन्छ, कुनै झार कोर्नुहुन्छ है विदेशमा है, त्यस्तै पो छ त। गाह्रो छ हो, गाह्रो छ साथीहरू विदेशमा काम गर्ने।
यसलाई के भन्छ?
ल
सिउडी।
खै योलाई के भन्छ साथीहरू, खास सिउरी त अलिक ठुलो हुन्छ, यो त के हो यो त? अब यो त सिउरीको बच्चा होला सायद। योलाई के भन्छ योलाई? यो त नेपालमा पनि हुन्छ नि यो त। ए यता त पुरै जङ्गल छ। ए सर्प, गोमन सर्प होला यहाँ यो भित्रभित्र त। ल हेर्नुहोस्, बादल परेको देशबाट मेरी माया मलाई हेर्दै होली, बादल परेको देशबाट मेरी माया मलाई हेर्दै होली। उसको काम चाहिँ गाडी चलाउने छ कि गाडी, यो गाडी चलाउने मान्छे चाहिँ यो भित्रभित्र चेक गर्दै हिँड्ने हो कि काम गर्ने मान्छेहरू अब कोही त काम गर्ने भनेर हुँदैन नि, कोही त ठग मार हुन्छ नि, हो त्यसरी चेक गर्दै हिँडेको क्या। अब कसै कोही ठगेर बसेछ कि भनेर क्या। ऊ त्यो पारि पारि कति राम्रो फुल फुलेको रहेछ, म त यता पो आइगयो। फेरि पनि दिन काट्दैछु तिम्रो यादमा, फेरि पनि दिन काट्दैछु तिम्रो यादमा, तिम्रो यादमा। ल हेर्नुहोस् साथीहरू, अन्त काम गर्ने मान्छेहरू साथीहरू, अब त्यही त हो, काम भन्ने कुरा अब ठुलो सानो हुँदैन है, जस्तै भए पनि गर्ने हो। चाहे गैँटी कोदाली खन्ने हो, चाहे झार गर्ने होस्, चाहे टोयलेट साफ गर्ने होस् है, काम भन्दा कामै हो नि। हामी त्यहाँ पैसा कमाउने भनेर आएको हो, काम गर्ने भनेर आएको हो। सबभन्दा चाहिँ हामीलाई पैसा चाहियो क्या, पैसा पैसा चाहियो, पैसा चाहियो, पैसा। त्यही भएर पैसा कमाउन आएको हो। गर्दाखेरि अब चाहे जेसुकै होस् काम चाहिँ गरिहाल्छ नि। नेपालीको छोरा हो, नेपालीहरू काम गर्न पछि हट्दैन क्या, काम त फेरि गर्न पायो भने बब्बा बुबु गरिहाल्छ नि।
घरमा चाहिँ पानी सुकाइदिएछ नि।
ल हेर्नु, ए यहाँ पानी थियो। ल हेर्नु, ए ल हे घाँस काट्न आउनु, हाम्रो खरभिरतिर घाँस छ, कसैलाई घाँस चाहिएछ भने आउनु यता, साइली माइली कान्छीहरू डोको लिएर घाँस काट्न आउनु है हाम्रो पाखातिर। ल हे चम्पा चमेलीहरू घाँस काट्न आउनु है भरे भोलि बिहान यता पाखातिर यसो घाँस काट्न आउनु। ल यस्तो शीतल पनि शीतल छ ठाउँ, राम्रो छ जे होस्। ल हेर, यो धुवाँ जस्तो आएको छ नि साथीहरू, यो चाहिँ गर्मी भयो, त्यो पार्कमा घुम्दाखेरि गर्मी हुन्छ, त्यो उस छोडेको क्या शीतलको लागि त्यो पानी आउँछ है, त्यहाँबाट पानीको उसहरू आउँछ, चिसो पानी उस आउँछ, त्यो चिसो बनाउँछ ठन्डीको लागि छोडेको है। ल हेर यस्तो व्यवस्थित गरेको हुन्छ क्या विदेशमा त। ए पुरै हो नि त। ल हेर यो सबै
कर्णालीको पुल देखाइदिनुहोस्।
खोइ कर्णालीको पुल। ए ल हेर्नु खै चिसो चिसो पानी आउँदो रहेछ है यसमा त, छ्यास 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 गरी।
ओहो, ऊ त्यो क्या त,
ल हेर पानी आएको क्या। ए ल हेर्नु है, त्यो चाहिँ ए यो कर्णालीको पुल अरे, कर्णालीको पुल हाम्रो नेपालको कर्णालीको पुलको उस चोरेको अरे क्या, स्टाइल चोरेको अरे।
ऊ हो त त्यो कर्णालीको पुल।
साथीहरू आहा ल हेरिहाल्नु है, कति मजाले चिसो आएको हो। ओहो ल हेर, ओहो ए हिँड्दै पानी आएको है। ए त्यो के अरे यहाँ पार्कमा रनिङ गर्दा के गर्दा हिँड्दा डुल्दा गर्मी हुन्छ नि, त्यो गर्मी हुनको लागि शीतल गर्नु। ओहो ओ my God, कति आनन्द क्या, कति राम्रो साथीहरू। ल त्यो छोडेको हुन्छ कि यो पुरा यो पार्कमा घुम्ने मान्छेहरूलाई गर्मी नहोस् भने क्या, ठन्डीको लागि हो यो, चिसोको लागि, चिसो गर्नको लागि है। ल हेर्नु यस्तो छ। ए गर्मी मौसममा गर्मी बनाउने, गर्मी मौसममा चिसो बनाउने, चिसो मौसममा फेरि गर्मी के अरे न्यानो बनाउने, सबै उसहरू छ क्या, व्यवस्थित छ यो पार्कतिर घुम्दाखेरि है। सुत्केरीलाई खोल भन्थे रातो भाले काटी, सुत्केरीलाई खोल भन्थे रातो भाले काटी, मासु जति मैले खाने सुत्केरीलाई घाँटी। ए गीत त भयो। लौरी दाइले परदेशबाट पठायो खबर। ल साथीहरू, अब त पार्क पनि अब पार्कबाट यसो शहीद पार्कबाट अब बिदा गर्न पर्यो। अब बिस्तारै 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 आउट हुन पर्यो है। धेरै घुमियो आमामामा, धन्दा यहाँ हाम्रो भाइलाई भेटेर काम लाग्यो। यहाँ भाइले चाहिँ घुमाइदियो मलाई सबै पार्क है। अब खुसी लाग्यो आज चाहिँ दाजुभाइ चाहिँ यो पार्क घुमियो है। अब म एक्लै भएको त कता जान्थ्यो के हुन्थ्यो ठाउँ, अब भित्र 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 थाहा हुन्थेन नि मलाई त। त्यो अन्डरग्राउन्डतिर पनि गयो, ए भित्रभित्र कता निस्क्यो कता निस्क्यो। अब यो चाहिँ बिहानको समय, अब म चाहिँ एक दिन चाहिँ साँझ बेलुकाको समयमा आउँछु अनि यहाँको झिलिमिली लाइट त्यो बेला कति मान्छेहरू आउँदैछ, कस्तो हुँदो रहेछ त्यो बेलामा देखाइदिनेछु है। त्यो बेला एउटा फेरि अर्को भिडियोमा पनि देख्न पाउनेछ। अब के भने साथीहरू, मेरो इच्छा चाहना भनेको कसरी मेरो युट्युब फ्यामिलीहरूलाई राम्रो राम्रो ठाउँ, राम्रो राम्रो भ्यूहरू देखाउँ, कसरी इन्टरटेनमेन्ट दिउँ, कसरी इन्जोय देखाउँ भनेर सक्दो कोसिस प्रयास गरिरहेको मात्र हो। अब मेरो भिडियो हेरेर हजुरहरूले कतिको इन्जोय लिएको छ, कतिको खुसी लागेको छ है, त्यो त अब हजुरहरूको हातमा छ। म त अब गरेर म त यसो भिडियो गर्ने अनि देखाइदिने मात्र हो। अब मन पर्ने नपर्ने भनेको त हजुरको कुरा हो, हजुरको मनको कुरा। अब त्यस्तै छ साथीहरू, जिन्दगानी दर्पण छाया, कुवेतको माया दायाँ र बायाँ, यस्तै हो। पिरती आफै हुँदो रहेछ भनेको छ नि, पिरती आफै हुँदो रहेछ, मुटु साँच्चै नै दुख्दो रहेछ है, पिरती आफै हुँदो रहेछ, मुटु साँच्चै नै दुख्दो रहेछ, तिमी कहाँको म कहाँको भेट हुँदो रहेछ है, पिरती आफै हुँदो रहेछ भन्ने गीत छ नि। त्यस्तै हो क्या, पिरती आफै हुँदो रहेछ, तिमी कहाँको म कहाँको भेट हुँदो रहेछ अरे लु। त्यस्तो त्यस्तो गीत छ नि, मार्मिक मार्मिक छ नि त्यो गीतहरूको। त्यो गीतहरूको शब्द शब्द केलाउनु त कस्तो मार्मिक छ, कस्तो गरी भन्नु पनि हो नि। आहा, त्यो हो क्या। अब गीत एउटा फेरि छ नि, नमेटिने हो नभेटिने बिना, के अरे, नमेटिने नभेटिने के भन्नु बिर्सिगयो। कस्तो राम्रो छ ल हेर्नु। अब यहाँबाट अब आउट हुन पऱ्यो साथीहरू। ओह, कोही झन्डा फरफराएको छ, त्यो झन्डा म नजिक बनाएर एकचोटि देखाउँछु। अनि कस्तो राम्रो छ, फरफर फरफर गर्छ झन्डा है। लौ साथीहरू, अब म यो पार्कबाट पनि आउट भयो, अब निस्किन्छु। अब कहाँ कहाँ पुगिन्छ अब घुम्दै घुम्दै जाँदाखेरि है। त्यस्तै छ साथीहरू। त्यो भाइ त गयो, अब म पनि जानु पऱ्यो। अब यसो लाग्न पऱ्यो नि। अब यो पार्कभित्र काम गर्ने, लेबर काम गर्नेहरू नि। यस्तो छ। ठाउँ राम्रो छ, जे होस्। ल, म त उकालो चढेँ है, उकालो चढेँ। डाँडा नि त डाँडा, आहा, त्यो त के डाँडा नेपालको के हो डाँडा भन्छ, त्यो डाँडा रहेछ कि के हो? यो ठाउँ कति राम्रो छ, यता यस्तो छ है साथीहरू। त्यही भएर अब चाहिँ एकपल्ट यसो देखाइदिनु मलाई पनि। यहाँको यतातिरको वातावरण, यतातिरको दृश्यहरू हेर्ने भने यस्तो छ है। अब एकपल्ट चारैतिर म घुमाएर देखाइदिन्छु है साथीहरू। यस्तो छ। ल साथीहरू, अब म यो पार्कबाट निस्क्यो, अब कहाँ जान्छ त्यतै लिएर जानेछु है त। ल।